भाजपा राष्ट्रिय पार्टी हो कि चन्दा पार्टी? दार्जिलिङ तराई अनि डुवर्स आप्दासँग सङ्घर्ष गरिरहेको समय एजीजीएफ प्रमुख अजय एडवर्ड्सले राजु विष्टलाई एमपी ल्याडको फन्ड प्रयोग गर्ने निवेदन गरेबापत राजु विष्टले उल्टा प्रश्न खडा गर्दै संविधानको धारा 38 बमोजिम एसडीआरएफको उल्लेख गर्दै आफूले एमपी ल्याड प्रयोग गर्न नपाउने तर आफ्नो व्यक्तिगत गोजीबाट सहुलियत दिइरहेको कुरा उल्लेख गर्यो। विडम्बनाको कुरा के छ भने दार्जिलिङ जिल्लाको जनताले चुनेर पठाएको सांसद राजु विष्टले दार्जिलिङ जिल्लाकै निम्ति आवन्टन हुने एमपी ल्याड प्रयोग गर्नुको सट्टा राज्य सरकारको एसडीआरएफ तर्फ कुरा घुमाउनुमा जनताले के बुझ्ने?? यस्तो बयानबाजीलाई अझै प्रोत्साहित गर्दै दार्जिलिङ भाजपा विधायक निरज जिम्बाले अझ अजय एडवर्ड्समाथि कटाक्ष गर्दै राजु विष्टको जयजयकारमा लाग्नु दार्जिलिङ जनताको लागि दुर्भाग्यको कुरा हो। किनभने विगतको साल ४ अक्टोबर २०२३ मा टिस्टा आपदाको समयमा पनि आफ्नो क्षेत्रलाई राहत नदिएर सिक्किम सरकारसँग प्यारो हुनको लागि आफ्नो विधायकको २ महिनाको तलब सिक्किमतर्फ प्रदान गर्यो। अझै आश्चर्यचकित पार्ने कुरा के छ भने भाजपाको सबै सांसद अनि विधायकहरूले आफ्नो सरकारलाई दबाब दिएर आपदाको राशि जनता समक्ष प्रदान गर्दै न्याय दिनुको सट्टा दार्जिलिङ राज्य सभा भाजपा सांसद हर्षवर्धन श्रृङ्गलाले डोनेसन उठाएर डोनेसन मार्फत राहत वितरण गर्नु, सिलगढी भाजपा विधायक शङ्कर घोषले आपदाको लागि चन्दा उठाउँदै हिँड्नु, सुकान्त मजुमदार भाजपाई मन्त्रीले पनि चन्दा उठाउँदै हिँड्नु। अब ठूलो प्रश्न के छ भने के आपदालाई चन्दा उठाएर मात्र हल हुन्छ र? अनि भाजपालाई निरन्तर रूपले दार्जिलिङ जिल्लाबाट भोट प्रदान गरेर पनि दार्जिलिङको समस्या उनीहरूको लागि समस्या होइन? अनि भाजपा एउटा राष्ट्रिय पार्टी भएको नाताले यसरी सांसद र विधायकहरू मैदानमा ओर्लिएर चन्दा उठाउनुको मतलब के साँच्चै भाजपा राष्ट्रिय पार्टी हो कि चन्दा पार्टी?